साथीहरू नमस्ते, सबैलाई स्वागत छ। अनि आज अलि ढिलै निस्क्यो है, 10 बजेतिर काममा निस्किएको छ, भर्खर एक्टिभ गरेँ। किन भन्दाखेरि आज चाहिँ बब्बाल जाम रहेछ क्या, यो कुलेश्वर, यो हाम्रो के भन्छ बानेश्वर है, हरेक ठाउँमा के। अनि यो हाम्रो खोलाको जुन मापदण्ड छ नि, यहाँ चाहिँ घरहरू भत्काउने त्यो रहेछ क्या अहिले। अनि त्यसको जुलुसहरू निस्किएर है बाटोमा हिँड्नै नसक्ने आमामा, यस्तै हो नि नेपालमा। यो प्रगति कहिले पनि हुँदैन, यो देशको उन्नति कहिले कसलाई के हुन्छ, कहिले कसलाई के हुन्छ है। सरकारको नि बुद्धि नभए जस्तो लाग्छ। जमानामै सुरुमै पहिल्यै नै उहाँहरूले यो खोला मापदण्ड सुरुमै गरे भए कति राम्रो हुन्थ्यो होइन। अब अहिले यत्रो यत्रो बिल्डिङहरू ठुल्ठुलो बनाइसक्यो, अब भत्काउनु पनि गाह्रो छ होइन। अब मान्दैन नि जनताले भने सुरुमै त्यसलाई। अब मालपोतको मान्छेहरू होइन, त्यहाँको को को मिलेर त गऱ्यो होला नि, नमिलिकन त सिधै त्यो घर त बनाउँदैन त्यो मान्छेले खोला छेउमा होइन। अहिले 20 फिट के के आएको छ नि, 20 मिटर हो कि 20 फिट हो, पहिला 7 फिट थियो क्यारे। त्यो पनि ठिकै हो, भत्काउनु त पर्छ, किनकि पहिलाको मापदण्ड अनुसार चाहिँ 7 फिट थियो होइन। 7 फिट हुँदाखेरि नै अब खोलामै च्यापेर बनाएको छ कि कति घरहरू देख्न सक्नुहुनेछ काठमाडौँमा। अब त्यो खोलालाई अलिकति छोडेर त बनाउनु पर्थ्यो नि त होइन, त्यति नै खेर उहाँहरूको पनि गल्ती देख्छु है म चाहिँ, फेरि दुवैतर्फ गल्ती छ। यो मेन चाहिँ मालपोतको हाम्रो जुन हाकिमहरू हुन्छन् उहाँहरूको दोष होला सायद है, उहाँहरूले चाहिँ पैसा लिएर गऱ्यो होला, नत्र त किन यसरी यो खोलामा उसले त जान जाने बनाउँदैन गएर होइन, त्यहाँ नक्सा पास नगरिकन सिधै घर बनाउने आँट कसैले गर्छ भन्नु त तपाईँहरू। त्यहाँ मालपोतको मान्छेले दिएपछि त होइन आँट आउँछ नि होइन, त्यहाँको मान्छेले नक्सा पास गरेपछि त बनाउने हो नि, त्यत्तिकै त बनाउँदैन। ल यो गल्ती कसको हो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है। अब यो घर बनाउनेको गल्ती हो कि यो अब नक्सा पास गरिदिएको गल्ती हो? यहाँ अहिले बवाल मचिरहेको छ, यहाँ जामै जाम जामै जाम छ। अनि त्यही भएर आज म उता जानु खोज्दैछु है। यो हाम्रो 700 रुपियाँ उठ्नुपर्ने है मलाई नै कि कमिसन बाहेक 14 किलोमिटर छ भनेपछि 700 चाहिँ आउनुपर्ने थियो है। तर पनि अब होस् हे, म यहाँ बस्दिनँ काठमाडौँमा भने जस्तो लाग्यो कि यो वरिपरि बरु भक्तपुर, चाङ्गुनारायण, गोदावरी यतैतिर जान्छु भन्ने प्लान आयो है। यस्तो जाममा बसेर टाइम लस हुन त उता पनि गयो नि टाइमै लस हो। चाङ्गुनारायणबाट कहिले पाउँछ कहिले पाउँदैन। चाङ्गुनारायण मन्दिरको आयो टिप होइन, 635 कि कति छ, 60-70 नै लस छ। कमिसन नलिँदा पनि लस छ कि, कमिसन उसले लिँदैन है 11 बजीसम्म, त्यो नलिँदा पनि लस्टै छ। मैले भन्नु त टाइम लाग्छ, म अलिकति ढिलो आउँछु, क्यान्सल हानिदिनु भनेको उहाँले हान्न मान्नु है। मलाई पनि फेरि जान मन लाग्यो किनकि यहाँको जाम छ नि जुन देखेर, हुन त आज शुक्रबार भएर पनि होला जाम भएको है, बिहानैदेखि बवाल जाम छ। ल साथीहरू आज हेरौँ, आज कमाइला जस्तो लागेन मलाई, एक त ढिलो निस्केको, एक झन् जाम है। अब यो चाङ्गुनारायणमा गएपछि फर्किने टिप पनि पाउँदैन, खाली खाली आउनुपर्छ। कमाइ होला जस्तो लागेन। ल साथीहरू अब के हुन्छ हेरौँ, बेलुकासम्म हेर्नु न है, फुल भिडियोहरू हेरिदिनुहुन्छ साथीभाइहरूले, सबैलाई धन्यवाद है उहाँहरूलाई पनि। ल साथीहरू अब आजको हेरौँ। अनि यो जग्गाको कामहरू गर्नलाई बोलाएको थियो आज मलाई है, जानै मन लागेन आज मलाई, अलिकति मुड अफै भनौँ न त्यो। अब पैसा आउँछ आउँदैन ठेगान हुँदैन होइन, अब आफ्नो दिनभरिको यहाँको 5000 कमाइ पनि लस्ट हुन्छ, उहाँहरूको काममा पनि हिँड्नुपर्छ है। अनि भरे पैसा पनि आउँदैन, आफ्नो पेट्रोल पनि सकिन्छ। म हिँड्नु त हिँड्थेँ होला, अहिले यो जुन हाम्रो कर छ नि 13 गते, त्यो तिर्नु पनि पर्ने छ होइन। अनि भोलि मोबिल पनि फेर्नु पर्ने छ, मोबिल फेरेर मोबिल फिल्टरहरू, एयर फिल्टर पनि हेर्नुपर्छ यसपालि त, एयर फिल्टर पनि फेर्नुपर्ने होला, हब बेरिङ फेर्नु छ है। अब कति पैसा खर्च हुन्छ हेरौँ न है। ल साथीहरू भोलि फेर्छु होला सायद, भोलिको दिनसम्म हेर्नु न अब भोलि के हुन्छ। ल अहिले एकछिनमा भेटौँला है, उहाँलाई अति नै ढिलो होला, फेरि जान जाने नै ढिलो गरेर गर्नु चाहिँ जानु मन नलागेर है। हेर्नु न 70 रुपियाँ लस, त्यसमाथि झन् त्यहाँ टिपै पाउँदैन है चाङ्गुनारायणमा। तर यहाँ बस्नु पनि उचित छैन जस्तो पनि लाग्यो क्या, आज बवाल जाम छ है। ल हुन्छ, अब के हुन्छ हेरौँ नि त है साथीहरू, अहिले फेरि भेटौँला। ल साथीहरू अब म त्यहाँ चाङ्गुनारायण जाने भनेर जाँदा जाँदै यसो प्लान विचार गरेको कि दिमागमा आयो है, त्यो चाङ्गुनारायणबाट टिपै पाउँदैन कि। अस्ति पनि जाँदा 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 है 1 घन्टा जति बस्नु परेको थियो, अनि टिप आएन, बल्ल बल्ल खाली खाली फर्केको थिएँ है। अनि मैले राज्यलाई 40,000 तिरेको बाटो हेर्नु न यहाँ यस्तो छ, पहिला बाटो हेर्नु अनि त्यसरी कुरा गरौँला है साथीहरू। ल हेर्नु त, अस्ति भर्खर ठोकेर गाडी ठोकेर मेरो पेट्रोल सब पोखेको थियो, फेरि त्यस्तै होला जस्तो छ। ल है, ल डुडिङ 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 भइहाल्यो होइन, कन्ट्रोलै भएन, मैले कता लानु खोजेको थिएँ कता कता गयो। ल हेर्नु त ठोकेन, आखिरमा ठोक्यो नि, बिनासित लिइरहेको छैन हाम्रो राज्यले।
न बाटो बनाउँछ न केही सुविधा छ, हो कि होइन भन्नु त। ल पैसा तिरेको नि मजा आओस् न, हो कि होइन। गाडी धोएर ल्याएर आएछ, गाडी सबै डुङडुङ डुङडुङ ठोकेको छ। ल साथीहरू, आज चाहिँ अब मेरो एउटा साथीहरू भाइहरू है त्यहाँ जग्गा देखाउनु गएको छ। यदि जग्गा सक्सेस भयो भने एउटा दामी मोबाइल आउँछ जस्तो लागिरहेछ है। आजै पास गर्ने भनेर गएछ मेरो साथीहरू। अब खुसी त लागिरहेछ। अनि संसारको सबैभन्दा धेरै भाग्यमानी चाहिँ म पनि बढ्छु जस्तो लाग्छ है। ल हेर्नु न, म फिल्डमा त कुदेको छुइनँ, हो कि होइन, त्यही पनि आएर मेरो साथीभाइहरूले मलाई जति आउनुपर्ने है त्यो भाग हुन्छ नि छुट्याइदिन्छ कि, जस कमिसन भनेर चाहिँ दिँदैन होइन। अब उनीहरूले मलाई मायाले दिन्छ, यो मान्छे काम लाग्ने मान्छे हो, यसलाई दिनुपर्छ भन्ने जस्तो गरेर मलाई चट्ट साथीहरूले मिलाएर, अब त्यो म खोज्दिनँ, 50,000 ल्याऊ मलाई 1 लाख ल्याऊ भनेर पनि माग्दिनँ म होइन। मलाई त्यति धेरै दिनु पनि पर्छ भन्ने पनि छैन। अब खुसीले दिन्छ, जति दिए पनि हात थाप्दिने हो। आफूले दुःख पनि दुःख त गरेको छु, त्यस्तो धेरै दुःख चाहिँ होइन। अब जस यहाँ यसमा राखेको भनौँ न, युट्युबमा राखिदिएर त्यहाँ फिल्डमा गएर एकचोटि खिच्दा चाहिँ त्यति चाहिँ दुःख हो। त्यति गर्दा पनि अब साथीभाइहरूले 5,000 दिइहाल्छ पेट्रोल खर्च भनेर होइन, दिनभरि कमाइदिन्छ, त्यति पनि नदिने होइन, त्यो पनि दिन्छ। त्यही पनि फेरि छुट्टै पनि ल है साथी भनेर छुट्टै दिनुहुन्छ उहाँहरूले। उहाँहरूलाई पनि धन्यवाद, जय होस् है सबैको। नेपालीहरू यस्तै भाग्यमानी होस् सबैजना, पैसाको कमी नै नहोस् क्या। टक्क 2-4 दिनपछि 20-25 हजार 30,000 ड्याङ ड्याङ आइरहोस् न होइन, महिनामा लाखौँ लाख छापोस् होइन। दसैँ आइरहेछ, झन् दसैँमा पनि सबैजना खुसी होस् है। ल साथीहरू, अब म गएन है चाङ्गु नारायण, किन नगयो भन्दा त्यहाँ गएर 1 घन्टा कुर्नुपर्छ हो कि होइन। त्यहाँ बस्नुभन्दा बरु ठिक छ, बरु यही जाममा बस्छु भन्ने भयो। अनि एकछिन ओर्लेर हेर्नुपर्छ है, यहाँ मुनि ठोक्या छ अघि, खराक खराक घोस्रेर लगाएको छ है, के भएछ कि भनेर हेर्नुपर्छ है साथीहरू, निहुरेर एकछिन चाहिँ। अनि यता हामी सुकेधारामा आयौँ आज, सुकेधारामा खाना खान्छौँ यतैतिर। यहाँ अलिक मिठो अलिक खाना चाहिँ यो डल्लोमा जस्तो चित्त चाहिँ बुझ्दो छैन, चामल अलि त्यति राम्रो जस्तो लाग्दैन, तर सस्तो चाहिँ सस्तै छ। बुङ्गुरको मासु खानुहुन्छ होला हजुरहरूले, 160 कि 80 70 त्यस्तै कति लिन्छ। कुखुराको पनि त्यति नै हो है। आएर खानु मन लाग्छ भने आउनु, बफ पनि त्यति हो। भेज खानुहुन्छ भने 100 रुपियाँ होला सायद है, भेजको चाहिँ याद भएन। ल साथीहरू, राम्रो छ सुकेधारामा यो बस स्टपनिर यतापट्टि के भन्छ यो पेट्रोल पम्पनिर छ। ल साथीहरू, एकछिनमा भेटौँला है त फेरि। अहिले गर्मी चाहिँ बवाल छ है, फेरि गर्मी आज पनि बवाल छ। त्यस्तो टिप धेरै गरेको छैन आज। मैले कति कमाएँ भने बिहान कति 300, ए आज त 2 टिप मात्रै गरेँ नि साँच्चै। 10 बजे त निस्केको है, 10-11 बजीतिर निस्केको, 11 होइन 10:30 भयो होला। कति कमाएँ, 700 रुपियाँ कमाएछ। कति बजे खै? ल 12:30 भएछ, 10:30मा निस्केँ होला म आज। 10:30 भने चाहिँ 1 घन्टामा त्यति कमाएँ, ठिकै हो। अब आज कमाइँदैन है साथीहरू, आज म ढिलो निस्केँ, छिटो जानुपर्छ। यता बुढीहरूलाई लिएर आएको छु कि मैले आज बुढीलाई यता कुलेश्वरमा उसको सालीको घरतिर भेट्नु पऱ्यो भनेर ल्याइदिएको छु। त्यही भएर आज मेरो कमाइ समाइ होला जस्तो छैन, किनकि बेलुका पनि चाँडै लिन जानुपर्छ, त्यही भएर आज कमाइ होला जस्तो छैन। ल साथीहरू, आशीर्वाद दिनु है, आशीर्वाद दिनु, सधैँभरि यसरी पैसा कमाओस् भनेर है, आजको काम पनि सक्सेस होस् भनेर आशीर्वाद दिनुहोस् सधैँभरिको। अब यो भिडियो राखेपछि पैसा आइसकेको हुन्छ है, आयो भने ल आशीर्वाद दिनु न, यो काम पनि सक्सेस होस् भनेर तपाईँहरूले आशिष दिनुहोस्, यही त हो नि। अब शुभकामना दिन्छु म पनि हजुरहरूलाई सबैलाई धन्यवाद, साथ सपोर्ट दिइरहनु भएको छ। सधैँभरि यसरी नै पैसा आइरहोस्, काम भइरहोस्, कसैलाई पैसा कमी नहोस्। ल साथीहरू, एकछिनमा फेरि भेटौँला है त। साथीहरू, मेरो यहाँ गाडी स्टार्ट भएन है, यहाँ बल्ल एउटा साथीले धकालिदिएर स्टार्ट भयो है, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो साथीको ट्याक्सी पनि देखाइदिनु पऱ्यो, यस्तै हो, कहिलेकाहीँ सहयोग हुन्छ। ल ल धन्यवाद हस्। ल उहाँले धकालिदिनु भयो है, बल्ल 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 स्टार्ट भयो। अहिले के भयो भयो यहाँ हिँड्दै हिँड्दै डाइनामोले चार्ज लिएन जस्तो लाग्यो है। अब ग्यारेजतिर जानुपर्ने भयो, अब त्यही त होला नि, अरू त के होला र। यसको फ्यान बेलले काम गरेन कि। ल हाम्रो बा दुई ज अनि कति 63 9को साथीले धकालिदिनु भयो एक्लैले है। अघि दुईजना यहाँ हाम्रो बाटोमा हिँड्ने मान्छेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई धकालिदिन्न भनेको त पुरै त्यो नुन खाएको कुखुराले झोक्र्या जस्तो गरेर धकाल्न पनि नमान्ने के, अलिकति पावर लगाइदिए भए स्टार्ट हुन्थ्यो होइन। उहाँ एक्लैले अलिक पावरले धकालिदिएर हेर्नु त यहाँ दुई गियरमा राखेर स्टार्ट गरेँ। अब ग्यारेज जाँदैछु, दिमाग खराब भयो। ल धन्यवाद है दाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले टिकटकमा हेरेर हुँदो रहेछ। यस्तै हो साथीभाइमा धकालिदिन्छु भनेर धकालिदिनु भयो। ल साथीहरू, अब सिधै ग्यारेज जान्छ है, गाडी पनि झ्वाक झ्वाक भइरहेछ।
बत्तीहरू पनि के के भयो, अब सबै मोबिल सबै अब आजै चेन्ज गर्नु पऱ्यो। अब के गर्नु, भोलि जाने प्लान थियो नि त, आजै ग्यारेज जानुपर्ने भयो। अब हब बेरिङ सब बेरिङ सबै आजै फेरिदिनु पऱ्यो होइन त। अब दुई दुई दिन बसेर त काम छैन साथीहरू, आजै बसेर आजै बनाउनु पऱ्यो है त। उता जग्गा पनि पास होस् भन्ने अब हामी प्रार्थना गर्छौँ, प्रे गर्छौँ होइन। ल हाम्रो सबै कामहरू सक्सेस होस्। धोका दियो है साथीहरू गाडीले, यस्तै हो कहिलेकाहीँ यो पुरानो गाडीहरू के हुन्छ थाहै हुँदैन। अब ग्यारेज गएर ग्यारेजमा हेर्नु पऱ्यो, उहाँलाई देखाउनु पऱ्यो। बेरिङ सब बेरिङ सबै फेरिदिनु पऱ्यो आज। ल साथीहरू, छ्या अहिले बिजोग गरिदियो यार, कति महिना वर्षपछि फेरि यस्तै भयो है, धेरै भएछ नबिग्रेको बाटोमा अड्किएको थिएन। यो पनि धक्काले हुन्छ होला कि आफै अटोमेटिक स्टार्ट बन्द भएको अहिले पनि फेरि। अब यो मेरो बिचरा खै के भयो, अब उता कालमाटीसम्म जानु पाए हुन्थ्यो। यहाँ मलाई मान्छेलाई भन्ने नै अप्ठ्यारो लागेको, अरू लाग्यो धकालिदिनु भन्नु है, कतिजनालाई भन्नु, अघि भर्खर पनि धकालिदिनु भनेको थिएँ, अहिले पनि फेरि धकाल्नु भन्नु त। उहाँ ट्याक्सी त चालकहरूलाई भनौँ क्या है, यहाँ रोकेको दाइहरूलाई एकचोटि भन्नु पर्ला जस्तो, ट्राई हान्नु पऱ्यो, गएर भन्नु पर्ला जस्तो। अब यार हेत्तेरिका दिमाग खराब भयो भने अब कसलाई बोलाउनु त, यहीँ बाटोमा अड्काएको छ, ट्राफिक आइदिएन हुन्छ जस्तो लागिरहेछ। ट्राफिक आयो भने यसो दाइ एक दुईजना बोलाइदिनु, धक्काले स्टार्ट गर्नु पऱ्यो भनौँ भनेको, ट्राफिक झन् झन् उता उता गयो है, आइदियो त हुन्थ्यो यतातिर। अब के भन्नु त, गाडी बिग्रेपछि होइन त्यस्तै हुन्छ नि, बाटोमा अड्किन्छ। खै के भयो भने हिँड्दा हिँड्दै एक्कासी अहिलेको अहिले बन्द भयो। यस्तो त हुनु नपर्ने थियो यो, त्यो मान्छेलाई एकचोटि बोलाउनु पऱ्यो भनेको आउँछ कि त्यो दाइ, ट्राफिक दाइ आयो भने धकाल्न लाउनु पऱ्यो। साथीहरू अब चाहिँ रुनै मन लाग्यो है, बल्ल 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 स्टार्ट भएर म हिँड्दैछु। एकछिन त मलाई त दिमाग खराब भएको थियो, अहिले फ्याट हानेको फ्याटै स्टार्ट भयो। मलाई त्यहाँ धकाल्यो भन्नु पनि अप्ठ्यारो लागेको थियो है, के गर्ने यस्तै हुन्छ ल हेर्नु साथीहरू, कहिलेकाहीँ है पुरानो गाडी हो, अब पुरानो गाडीले कहिलेकाहीँ धोका दिन्छ। अब आज बनाउने मात्र काम भयो, आज कामसाम गर्दिनँ, अब राम्रै हेर्नु पऱ्यो नि होइन, के भएछ कसो भएछ। अघि एउटा गाडीले कराउँदै थियो, रिस उठिरहेको थियो, मैले पनि कराइदिउँ कि जस्तो लागेको थियो होइन। गाडी बिग्रेपछि रोक्दैन त बाटो बिचमा, हो कि होइन ल भन्नु न। यो मिसिनरी चिज हो, हामीले बिगार्ने होइन बिगारे होइन होइन, आफै बिग्रेर अड्केको हो। कराउँदै थियो भने बाटोमा रोक्ने हो भन्छ यार। अब मैले रोकेँ हो त होइन, म पागल हो र? त्यो पनि ठमेल जस्तो त्यो ठुलो बजारको बिचमा, त्यो पनि भिआइपी चोकमा गएर म रोक्छु होला त, मेरो दिमाग फुस्किएको छ र होइन साथीहरू। यसरी कहिलेकाहीँ धोका दिन्छ। अब यहाँ ग्यारेज जाँदैछु, यहाँ चाहिँ हेर्ने मात्र होला सायद, यहाँ अब हेरेर जानु चाहिँ उतै जान्छु होला म कालीमाटीतिर, किनकि यहाँ चाहिँ यो इलेक्ट्रिक हाम्रो ऊ छैन कि, मिस्त्री छ छन चाहिँ, तर त्यहाँ चाहिँ अलि राम्ररी हेरिदिन्छ जस्तो लाग्छ होइन, त्यही भएर उतै जान्छु। यहाँ चाहिँ एकचोटि देखाउनु ल्याऊ भनेको छ, अब यहाँ देखाएर चाहिँ जानु पऱ्यो है त साथीहरू। ल सकेसम्म स्टार्ट बन्द नगरौँ। अब यो फ्यान चलाएको छैन रे, ल हाम्रो बिजोक भएछ आज। पानी पनि हाल्नु पऱ्यो, अब यो चिसो पानी हाल्नु पऱ्यो, बर्बाद भयो। ल पानी सबै खाएछ, पानी फ्यान स्विच चलाएर हिँड्नेछ, त्यही भएर हिट भएर चाहिँ फ्यान स्विच नचलाएर रहेछ भने चाहिँ।
पानी छैन ल, मैले तँलाई भने बाटोमा
होइन, मैले भन्ने पानी छैन। डान्स खेल्दैछु होइन, हाल्नु झन् बिगार्छ गाडी।
इन्जिन बनाइहाल्छ नि।
यसो हाल्ने त छिटो जान्छ गाडी हो होइन, हाल्ने चिसो हाल्नु, तातो हाल्नु पनि जान्छ
ल यहाँ अब प्रेसर कुकरले सिटी हान्दैछ,
अझ हाल्नु यसरी जाने त गाडी।
अर्को बोतल खोइ भन्ने खै,
म त्यहाँ छु।
हामी गाडी पैसा
मैले भने होइन, मलाई थाहा थियो।
कसरी अनि फ्यान स्विच चलेन त, त्यो स्विच बिग्रियो क्या?
गाडी हिट हुँदैन।
ए पानी सकेर भयो के भएको यो?
पानी सकेर पानी छैन।
ल साथीहरू यो पानीहरू हेर्ने गर्नु है, यो पानीहरू सबै रहन्छ यहाँ, सकेर बिजोक भएर रहेछ पानी सकेर। ल यहाँ टेस्ट हुँदैछ, ल बर्बाद भयो नि, भयो भयो बिजोक बिजोक भयो बिजोक। ल साथीहरू अब हाम्रो इन्जिनको आयु घट्यो रे है, अलिक कमजोर हुन्छ अरे अब यसरी हिट भएर हिँडेपछि, त्यही भएर पानीहरू चेक गर्नु होइन।
अब गर्न त मैले सधैँ गरेर अब त्यो यतापट्टि बट्टामा हाल्थेँ, यतापट्टि खोल्थेँ, आज खोलेन होइन। त्यो बिर्को हुन्छ नि माथिको बिर्कुले पनि त्यस्तो प्रब्लम पार्छ अरे। ल साथीहरू बर्बाद भयो त है त।
मिस्त्रीले जाने भयो भन्छ, घरमा बिस्तारै गर्न पनि दुःख पाएको मैले। यो सफा गर्ने ल्याएको खास मैले।
के हो त्यो? त्यसलाई के गर्नुपर्छ त्यसलाई?
अघि तिमीले त्यो खोलेर हेरे भए केही पनि नहुने थाहा छ।
कहाँ पानी हालेर बस्थ्यो त मलाई अनि आइडिया नि हुनु पऱ्यो नि। यो पनि लुज भएछ कि अन्त बस्नुपर्छ।
त्यो पर्दैन।
ल यति भयो भने भयो आजलाई। अब यो आयु घटेर है साथीहरू, यो बिर्को खोलेर गाडी धुनु पर्ला है सर भने पानी पर्छ फेरि। ल साथीहरू अब हामी कामतिर जान्छौँ फेरि है एकछिनमा। सलास यति सबै पुग्छ।
ओ भैया क्या है?
केरा कति पर्छ एउटा पिसको? दुईवटा केरा खानु पर्ला। एक पिसको कति पर्छ केराको?
ओ टोटो क्या टोटो उसको?
दुईवटा देऊ त ल, कति पर्यो दुई पिसको? त्यो हाम्रो यहाँ अब इन्जिनमा पानी हालिरहेको छ है। तपाईँहरू पनि पानी चाहिँ नहाल्नु होला, किन भन्दा स्टार्टै हुँदैन। मैले चाहिँ यहाँ स्टार्ट गरेर बसिरहेको छु भित्रपट्टि केरा खाँदै। इन्जिनमा पानी हाल्दाखेरि कहाँ कहाँ छोप्नुपर्छ भने अघि मैले देखाइहालेँ। म पनि खतरा खतरा मान्छे त होइन है। पानी सब आयो भित्रतिर। ओहो ल सिक्दै गर्नु न, म पनि सिकाएर नै हो है। अब हाम्रो इन्जिनको आयु घट्यो भने छ बर्बाद भयो भने यार, टेन्सन भयो है। अब एक वर्षपछि बेचिदिनु पर्ला जस्तो गाडी, एक वर्ष होइन एक दुई महिनापछि पैसा कमायो भने।
यहाँ से पानी आ रहा है भाइ। ताजेर हुन्छ। हुँदैन।
साथीहरू यहाँ हाम्रो भेना छ र पो सुख पाएको छु है, नत्र त दुःखै दुःख पाउँथ्यो होला। उहाँले सबै इन्जिन सिन्जिन सब सफा गरेर पठाउनु भएको छ। बिचरा आफैले खटेर गाली गर्दै गर्दै है, कराउनु त अब कराइहाल्छ नि है, पैसा मात्र कमाउने केही सफा नगर्ने भनेर गाली गर्दै थियो। हुनु पनि हो, अब सफा पनि गर्नु पऱ्यो नि त, त्यतातिर ध्यान दिनु पऱ्यो, अरू अरू चिज पनि हेर्नु पऱ्यो होइन। बिस्तारै जाऊ भनेको छ। आजलाई मेरो छुट्टी भयो होइन, गाडी बिग्रिहाल्यो। अब यहाँ बनाउनु त बनाउँथ्यो, मेरो त्यो बत्तीहरू पनि देखाउनु पर्छ भनेर अब उता बत्तीको मिस्त्री कहाँ जाँदैछु कि एकैचोटि दुईवटा काम गरौँ भनेर। अब यता बत्तीको मिस्त्रीले बत्तीको कामहरू हेर्दै गर्छ, अनि म चाहिँ यो बनाएर आउँछु नि त रेडी वाटर भनेर गएँ है। यहाँ पनि हेरिदिन्छु भनेको थियो, भन्न चाहिँ रेडी वाटर भर्खर देख्नुभयो होला नि, फुटेर पानी पुरै आइरहेको रहेछ। त्यही भएर पो अब यो हाम्रो त्यो जुन रेडी वाटर छ नि त्यो हिट भएको रहेछ है साथीहरू। त्यही भएर ध्यान दिनुपर्छ कि एकदम। यहाँ मलाई पनि गाली गऱ्यो भर्खर होइन, अब गाली गरेको पनि राम्रै हो। खालि गाडी पैसा मात्र कमाउनु भन्ने गाडी हेर्नुपर्छ भनेर अब कराएको हो, गाली गरेर होइन, गाली त्यस्तो मर्ने गरी होइन, जस कराउनुहुन्छ नि होइन। आफूभन्दा ठुलोले अलिकति राम्रो काम गरेन भने अब यस्तै हो। आफ्नो गाडीहरू हेर्नु होला है, माया गर्नु होला। भर्खर मलाई त्यही भने हो, आफ्नो गाडीलाई माया गर्नुपर्छ, पैसा मात्र कमाउने होइन, हेर्नुपर्छ सबै कुराहरू भन्यो है। अब आफू पनि नयाँ नयाँ मान्छे है, नयाँ भन्नु पर्ला। त्यो माथिको रेडी वाटरको त्यो उनी बिर्को नै फुटेछ, अब त्यो नयाँ फेर्नुपर्छ रे। यो कुलेश्वरमा छ है। अब हामी कुलेश्वर जाँदैछौँ, गाडी चाहिँ त्यहाँ छोडेर कुलेश्वर जान्छौँ। पानीहरू हाल्नुपर्छ, सबै हेर्नु होला है त साथीहरू। अब आज यति नै होला, कमाइ भनेको त्यही 1000 रुपियाँ जति भयो कि, त्यहाँ 300, त्यहाँ 300, 600, त्यहाँ 250, 600, 7, 8, 850, अनि यता कति रे 850 र 300, 1150 जति भएछ ल साथीहरू। 1150 भने कमाइयो होइन, गाडी बनाउनुलाई पैसा त्यति भयो। अब घर सर गइन्छ यो बनाएर, लुगासुगा धुनुपर्छ होला आज है। आज मलाई छुट्टी दिए जस्तो भयो। अब हाम्रो साथीहरूले जग्गा पास गरेर आइदियोस् भन्ने चाहना हो। अब सबै बनाउनु पऱ्यो, पैसा यतै खर्च हुने भयो जस्तो। मोबाइल पनि खै किन्न पाउँछ कि पाउँदैन, जहिले पनि एउटा न एउटा प्रब्लम चाहिँ आइरहँदो रहेछ जीवनमा है। यो रेडी वाटर खोलेर लानु परिहाल्यो, अब यहाँ लान्छौँ। अनि गाडी हुत्तिएको थियो कि के भयो गनायो भनेको त त्यही भएर पो रहेछ। ल हाम्रो गाडी पनि आज मजाले सफा गरिदियो भेनाजुले है, मैले त धोएन केही पनि गरेन, उहाँले सबै गरिदिनु भयो। यस्तो माया गर्ने मान्छेहरू भनेको हुनुपर्छ है संसारमा, सधैँ साथ दिने मान्छे भयो भने माथि पुगिन्छ। तपाईँलाई पछाडि खुट्टा तान्ने मान्छे भयो भने त्यो मान्छे कहिले पनि माथि बढ्न सक्दैन है। धेरै दिनपछि अब गाडी बिग्रिएछ, आज ग्यारेजै बस्नुपर्ने गरी, नत्र खासै त्यस्तो परेको थिएन, आज पऱ्यो। ल हामी आज ग्यारेजमा जान्छौँ, अनि हेरौँ है त, अहिले फेरि त्यहाँ लगेर कुलेश्वरतिर म देखाइदिन्छु तपाईँहरूलाई सामान कहाँ पाउँछ के सबै। अब हिँडेर जानुपर्ने भयो कि त्यो पो तनाव भयो त मलाई है। ल साथीहरू, यहाँ बसे भए हामी हिँड्नै नपर्ने थियो। अब त्यहाँ बत्तीको पनि चिजहरू देखाउनु पर्ने भएर एउटा रेडियो पनि फेरौँ क्या हो जस्तो लाग्यो, क्यासेट क्या गीत पनि सुन्नु मन लागिरहेको थियो है। ल के हुन्छ हेरौँला अहिले एकछिनमा। साथीहरू यहाँ हेर्नु त, यहाँ पानी चुहिरहेको छ नि, देख्नुभयो, यो फुटेछ। अब यसलाई यो ठिक हुन्छ अब त्यहाँ कुलेश्वरमा अहिले म देखाउँछु तपाईँहरूलाई, यो फेर्नुपर्छ है त हामी आज। ल अनि अर्को के काम छ भने यो हब बेरिङ भन्छ कि यहाँभित्र एउटा डल्लो हुन्छ। अब ग्यारेज आइहाल्यो होइन, सबै फेर्नु यहाँको डल्लो हुन्छ। यो कुन चाहिँ चक्काको चाडा मध्येमा पुरै घुइँ आवाज आइरहेछ, त्यो पनि फेरौँला। हाम्रो यो अब रेडी वाटर बनाउन कुलेश्वर जाँदैछ खोलेर। अनि हब बेरिङ पनि चाँडै टायरको घर रहेछ। 4000 त कति जाने भयो, 2500, 3000, 4000 त यसलाई जाने भइसक्यो। अब यसको कति लिन्छ हेरौँ है। अब खर्च 5-6 हजारै आउँछ जसलाई, कति हुन्छ खर्च हेरौँ। बर्बाद भइहाल्यो नि यार, एउटा मोबाइल जतिले किनौँ भनेको यस्तै हुन्छ क्या कहिलेकाहीँ। ल चारवटा टायर खोल्नु पऱ्यो।
हम तो कह सकत रहनी तारा ऐसा साला कितना नीच बढ़त।
एउटा मोबाइल किन्ने प्लान थियो है, राम्रो मोबाइल किन्ने। ल ल ल ल ल हेर लड्यो मान्छे, देख्नुभयो। त्यही भएर बाइकवालाहरूलाई अलिक बिस्तारै कुदायो भने मान्दैन, सँग उचालिदिनु पर्ला जस्तो। उचालिदिउँ कि होइन, आफूले उचाल्यो है, सानो बाइक छ झन्डै मराइलाई हेर्नु। त्यही भएर यस्तो भनेको मान्नुपर्छ कि बाइकहरू एकदम। एउटा राम्रो मोबाइल किन्ने पैसा गयो है, किन भन्दाखेरि हेर्नु त यो सब गयो अरे। ल यहाँ भएको अब 15-20 हजार खर्च हुने भयो, 15देखि 20 जाने भयो। यो पनि गयो अरे क्या, यो डिस्कहरू छ नि, यो डिस्क गयो अरे, यो हाम्रो ब्रेक सु गयो अरे, त्यसपछि सबै गयो अरे भयोभरको। अब मोबिल फेर्दाखेरि 5000, यो मात्र हाल्दाखेरि यसको 5000, यो हब बेरिङको यो गर्दाखेरि 3000, ब्रेक सु 1600, 8000, 8 र 3 11, ज्याला स्याला गर्दा 15 जान्छ कि खै हेरौँ है त अहिले एकछिन। 15 जाने भयो जस्तो, 15,000। ल हेर्नुहोस् हेर्नु है, पैसा नेपालमा कमाएर के गर्नु नि, यसरी खन खन बुझाउनु पर्दो रहेछ। 15-20 हजार एकचोटि पनि बुझाएछ अनि कहाँबाट हुन्छ। ए यहाँ हाम्रो सबै सामानहरू फेर्न पर्ने भयो। दसैँ आइरहेछ त्यही भएर चाहिँ फेर्न लागेँ, नत्र चाहिँ म फेर्दैन थिएँ। दसैँमा ठ्याक्कै अब यत्रो पैसा खर्च गरेँ 1 लाख। कसको फोटो? ए हाल्दिनँ, हे किन हात्तिनु भयो। ल है साथीहरू, यो सबै चाँडै टायर खोल्नुपर्ने छ। यहाँ हेर्नु है, दुईवटा खोलिसकेको छ है। यसको कति भन्दाखेरि जाने भयो 17,000 जति होला सायद। गेस है, यो गेस हो, 15,000 दिइसक्यो अहिले नै। अब ज्याला स्याला के के माग्छ होला। अनि यहाँ फेरि अझै अरू तारहरू छ फेर्नु पर्ने। र अघि ब्याट्री सक्यो है, यो नयाँ नयाँ हालेको छ। अघि खिचौँ भन्ने प्लान थियो, ब्याट्री पुरै सकेर हेर्नु न यहाँ, नत्र त्यहाँ हालेको देखाइदिउँ भन्ने प्लान थियो है, देखाउनै पाएन। ठिकै छ, अब यहाँ सबै फेर्दैछौँ। ए 1200 रे, अस्ति 1000मा हालेको थियो, यहाँ चाहिँ 1200 रे। ल साथीहरू, अहिले चाहिँ 8:30 8:45 जस्तो भयो है। अब हामी घर जाँदैछौँ, घर गएको छैनौँ। यहाँ अब बुढी आएको छ आज, बुढीलाई लिएर जानुपर्छ। तनावै भयो नि एकछिन त है। 22,000 सिद्धियो हेर्नु त, 18,000 त सामानकै पऱ्यो, 18 होइन 20 21 भने चाहिँ 19,000 जति परेछ। यो हाम्रो सबै ओरिजिनल फेरेँ है मैले, सबै ओरिजिनल फेरेको। अब डुप्लिकेट सामान फेर्ने इन्ट्रेस्टै लागेन कि, डुप्लिकेट फेरेर के गर्नु, अब दुःख पाउँछ, आफ्नै सामान हो, गाडी हो होइन। सोरुमको सामान हालेपछि यस्तै महँगो पर्छ क्या जे कुरा पनि। अस्ति भर्खर हामीले अस्ति नै ब्रेक सु पनि फेरेको थिएन है, 1600 जाने ब्रेक सु फेरि फेरियो है। सबै गर्दाखेरि हेर्नु त टोटल यो हाम्रो सामान गर्दाखेरि ज्याला चाहिँ 3000 लियो। ल साथीहरू, अब यो एउटा मोबाइल किन्ने प्लान पनि थियो, उता पैसा तिर्न पनि प्लान थियो है। अब हाम्रो यो जग्गाको काम चाहिँ अब हुन्छ कि हुँदैन खै। आज गएको सर केटाहरू होइन, गएको जान चाहिँ सूचना चाहिँ के आयो भन्दाखेरि अघि भर्खर 3 बजे हिँडेछ कि केटाहरू, बिहानै हिँडे भए आज काम हुन्थ्यो होइन। अब आज काम हुँदैन, शुक्रबार ढिलो भयो, जग्गा मात्रै हेर्नु जाउँ भनेर जग्गा मात्रै हेर्नु गयो, नत्र पासै गर्ने प्लान थियो नि त आज, पास सास गरेन है। सबै हेर्नु त यो ब्रेक हब ब्रेकको त्यो ऊ पनि गरहेछ क्या दुइटा, त्यो ब्रेक प्याड भन्छ नि त्यो पनि गरहेछ। अनि हब बेरिङ, त्यसपछि के फेऱ्यो यो हाम्रो उसको गियर स्विचको तार फेऱ्यो है। अनि त्यसपछि रेडी वाटरको त्यो माथिको टप फेऱ्यो।
त्यसपछि अरू के फेर्यो, हेर्दाखेरि केही फेरे जस्तो लाग्दैन है। मोबिल फेर्यो अनि मोबिल फिल्टर फेर्यो होइन, त्यसपछि आएर एयर फिल्टर सबै फेर्यो कि भएभरको सब है। मोबिल मात्रै फेर्दा पनि मेरो 3000 चान्चुन होइन, 3000 अलिक बढी गयो होला मोबिल। गियर आइल पनि हाल्यो है। सबै गर्दाखेरि त्यस्तै कति 22,000 ठ्याक्कै सिद्धियो। ल साथीहरू यस्तै हो। अब मैले किन बनाएँ भन्दाखेरि अब दसैँ आउँदैछ होइन, दसैँमा धोका नपाओस्, दसैँमा खतरा कुद्नुपर्छ नि त होइन, त्यतिखेर कमाउनुपर्छ भन्ने सोचले गरेको है यो चाहिँ। अनि त्यही हो, अब ओरिजिनल हालिसकेपछि यस्तै हो, जान्छ। अब भोलि क्यासेट एउटा हालिदिनु पर्ला जस्तो पऱ्यो। अब बाँकी पनि छैन पैसा, कति 5 प्लस 3 भने चाहिँ 8,000 बाँकी भयो होइन। ठिकै छ, अब 8,000 भए पनि छ। अब भोलि पर्सि फेरि कमाउला। अब यो के अरे आइतबार उनीहरूले जग्गा पास गरे भने आइतबार पैसा आयो भने 20,000 आयो भने ठिकै छ, त्यहाँ म्यानेज गरौँला। अब आयो भने आयो, आएन भने ठिकै छ, दसैँमा तिरौँला है त। एक महिनाको फाइन हान्दैन भन्छ खै, 3 महिनासम्म कर नतिर्ने पनि 3 महिना हुन्छ अरे भन्छ। 3 महिनामा त दसैँ आइसक्छ, दसैँमा तिर्छु होला। ल साथीहरू भोलि भेटौँ है। यहाँ बाबुलाई अब दुधहरू किन्नु पऱ्यो, तरकारी सरकारी सबै अन्डाहरू किन्नु पऱ्यो। यस्तै हो, कमाएर मात्र बचिन्छ भन्ने पनि छैन, देख्नुभयो नि त होइन। गाडी बनाउँदाखेरि कति पैसा खर्च हुन्छ कि। हाम्रो फेरि गाडी किन धेरै बनाउनु पर्छ भन्दा यो इनड्राइभले गरेर पनि हो है, एउटा धेरै कुद्छ नि त, धेरै कुदेपछि मोबिल पनि चाँडै खायो, चक्का पनि धेरै खियो होइन, सबै खिन्छ। ल साथीहरू भोलि भेट्छु। यहाँ दही सही किन्ने, दुध किन्नु पऱ्यो बाबुलाई है त। ल बाई।